सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आमा मुद्दाहरू र जनजीविकाका मुद्दाहरूमा हामी निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौँ। जसरी हामीले भाद्र 23 र 24 गते यो देशको परिवर्तनका खातिर, यो देशको आमूल रूपान्तरणका खातिर र यो देशमा भइरहेको पुरानो भ्रष्ट व्यवस्था, भ्रष्ट पद्धति र भ्रष्ट शैलीका विरुद्ध जसरी हामीले चाहिँ सडकमा आएर चाहिँ गोली खान तयार भएका थियौँ र त्यसको परिणामस्वरूप भाद्र 21 गते आम निर्वाचन भयो र हामीले के बुझेका थियौँ भन्दाखेरिमा चाहिँ भाद्र 21 को निर्वाचन पछाडि यो देशमा चाहिँ विगतका जसरी जनताले अब भोकै मर्नुपर्ने अवस्था आउने छैन, अब न्याय नपाएर चाहिँ सडकमा चाहिँ घिसारिनुपर्ने अवस्था आउने छैन भनेर हामीले विश्वास गरेका थियौँ। तर चाहिँ दुई तिहाईको शक्तिशाली सरकार आए पश्चात पनि आज दिन प्रतिदिन माइतीघरमा चाहिँ न्यायका लागि यहाँ भिख मागिरहनु परेको छ। यहाँ 3-3 महिनादेखि न्यायका लागि यहाँ आवाज उठाउँदा पनि सरकार मौन छ। माइतीघर मण्डलाबाट सिंहदरबार झन्डै 500 मिटर मात्र टाढा छ, सर्वोच्च अदालत 300 मिटर मात्र टाढा छ, बालुवाटार झन्डै 1000 मिटर मात्र टाढा छ। तर यो दुई तिहाईको शक्तिशाली सरकारले माइतीघरको आवाज सुन्दैन। माइतीघरमा न्यायका लागि आफ्नो जीवन नै दाउमा लगाएका हाम्रा नागरिकको आवाज सुन्दैन। आज उहाँहरू न्यायका लागि आज खाना नखाएर, पानी नखाएर आमरण अनसन बसिरहनु परिरहेको छ। यस्तो पनि देश हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि न्यायालय हुन्छ, यस्तो पनि सुरक्षा निकाय हुन्छ। न्यायका लागि के जीवनकै आहुति दिनुपर्ने हो? न्यायका लागि के माइतीघरमा भोकै मर्नुपर्ने हो? हामीले के हिजो यसकै लागि भाद्र 23 र 24 गते हाम्रा भाइ बहिनीहरूले गोली खानु परेको हो, हाम्रा भाइ बहिनीहरूले बलिदान दिनु परेको हो? म अहिलेका सरकारलाई भन्न चाहन्छु र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्न चाहन्छु, तपाईँका मन्त्रीहरू, तपाईँका सचिवहरू, तपाईँका कर्मचारीहरू, तपाईँका सांसदहरू माइतीघरमा कतिचोटि पठाउनु भयो? माइतीघरमा नेपाली जनता रोइरहेको छ कि उनीहरू किन माइतीघरमा आइरहेका छन्, किन उनीहरू माइतीघरमा न्यायको भिख मागिरहेका छन्? कसले हेपेको हो, कसले चेपेको हो, कसले अन्याय गरिरहेको छ, कसले लुटिरहेको छ, कसले न्याय दिइरहेको छैन, को सत्ता र शक्तिको फौजमा उम्किरहेको छ? यो विषयमा तपाईँले सुन्नु पर्दैन, बोल्नु पर्दैन। नेपाली जनता कसका हुन्? यही जनताको मतबाट तपाईँहरू सरकारमा जानुभएको होइन, दुई तिहाईको अभिमत मत प्राप्त गर्नुभएको होइन। आज तिनै जनताको उठीबास लगाउने, आज तिनै जनताका आवाजहरू नसुन्ने, सुकुम्बासीलाई घरबारविहीन बनाउनु भएको छ। आज यहाँ के अरे महिला हिंसा, जातीय उत्पीडन, जेन्जी बन्दी रिहाई, सुकुम्बासीका समस्या, सहकारीका समस्या, आज गाडीले बाटामा हिँड्दै गरेको महिलालाई किचेर हिँडेको अवस्था छ, उसको उपचारको व्यवस्था पनि छैन। आज थुप्रै लुटिएका हेपिएका आवाजहरू माइतीघरमा छन्। झन्डै झन्डै 15 देखि 20वटा हाम्रा पीडित नेपाली आमा बुवा, दाजुभाइ दादा दिदीबहिनीहरू माइतीघरमा निरन्तर रूपमा कोही 3 महिनादेखि, कोही 2 महिनादेखि, कोही 1.5 महिनादेखि, कोही 2 हप्तादेखि निरन्तर रूपमा सङ्घर्षरत हुनुहुन्छ। तर यो दुई तिहाईको शक्तिशाली सरकार यो आवाज सुन्दैन, यो आवाज समस्या समाधान गर्ने कुनै पनि प्रयास र प्रयत्न गर्दैन, जुन दुःखद छ। कुनै माननीयज्यूहरू आउनुहुन्छ, माइतीघरमा पम्पलेट देखाएर हिँड्नुहुन्छ, यस्ता पनि माननीय हुन्छन्। सरकार पनि उनीहरूकै, संसद पनि उनीहरूकै, अनि सडकमा आएर उहाँहरू तमासा देखाइरहनु भएको छ, मिडियाको अगाडि स्टन्टबाज गरिरहनु भएको छ। म भन्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, हामीले यो दुई तिहाईको शक्तिशाली सरकार आएपछिमा माइतीघरमा अब कुनै पनि पीडितहरू बस्नु पर्दैन, माइतीघरमा कसैले पनि न्यायको भिख माग्नु पर्दैन। न्यायका लागि अदालतका ढोकाहरू, प्रहरीका ढोकाहरू, सिंहदरबारका ढोकाहरू चहार्नु पर्दैन भनेर हामीले बुझेका थियौँ। तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि माइतीघर अब न्यायका लागि त्यो भिख माग्ने सडकका रूपमा परिणत हुन खोजिरहेको छ। सरकार कहाँ छ? दुई तिहाईको सरकार कुन दुलोमा छ? त्यसका मन्त्रीहरू, प्रधानमन्त्रीहरू के गरिरहेका छन्? अब चिरनिन्दाहरू उठ्नुहोस्, एकचोटि माइतीघरमा आउनुहोस् र पीडितहरू न्याय मागिरहेका छन्, उहाँलाई तत्काल न्याय दिनुहोस् भन्न चाहन्छु। र साथसाथै आज हामीले चाहिँ हाम्रा कुराभन्दा पनि हामीले चाहिँ यो एउटा प्लेटफर्म वातावरण सिर्जना गरिदिएका छौँ। आज पीडितहरू आफ्ना मर्महरू, आफ्ना पीडाहरू आज तपाईँहरूको मिडिया मार्फत बोल्न गइरहनु भएको छ। उहाँहरूका आवाजहरूलाई जस्ताको तस्तै कुनै पनि एडिट नगरेर, कुनै पनि नकाटेर तपाईँहरूले सम्बन्धित ठाउँमा पुगाइदिनु हुनेछ र उहाँहरूलाई न्याय दिन तपाईँहरूको महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। आज हामीले हाम्रा भाद्र 23 र 24 गतेका जेनजी युवाहरू चाहिँ आज बन्दी बनेर जेलको काल कोठरीमा हुनुहुन्छ, उहाँहरूको रिहाइका लागि आज यहाँ आवाज उठ्दैछ। आज सुकुम्बासीहरू घरबार विहीन हुनु परेको छ। यो तानाशाही सरकारले, यो गरिब मारा सरकारले आज हाम्रा सुकुम्बासी आमा बुवा दाजुभाइहरूले आत्मदाह गरिरहनु परेको छ। आज आफ्नै देशभित्र बन्दी छ र प्रहरीको घेराबन्दीभित्र बस्नु परिरहेको छ। त्यसको लागि पनि आज यहाँ आवाज उठ्न गइरहेको छ। आज हाम्रा थुप्रै न्यायका लागि आमरण अनसन बस्नुभएका हाम्रा दाजुभाइहरूको आवाज पनि आज उठ्न गइरहेको छ। लगायत अन्य विविध विषयहरूमा आज यो ठाउँबाट आवाज उठाउने हामीले जमर्को गरिरहेका छौँ र पीडितहरूले आफ्ना आवाजहरू राख्ने क्रम निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।